सन्देश भाइ, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने सम्पूर्णमा नमस्कार र सम्पूर्ण पत्रकार साथीहरू। जुन आज हाम्रो 20औँ तामाङ प्रसारण दिवसको अवसरमा यो कार्यक्रम हुँदैछ, त्यसको अवसरमा सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु। सम्भवतः रेडियो नेपालबाट तामाङ भाषामा प्रसारण भएपछि यसलाई प्रसारण दिवसको रूपमा मनाइँदै आएको छ। र अर्को चाहिँ हाम्रो जुन तामाङ पत्रकार सङ्घ मकवानपुरको चौथो अधिवेशन छ, तेस्रो अधिवेशनबाट चुनिएर आउनुभएका साथीहरूले सफलतापूर्वक आफ्नो कार्यकाल पुरा गर्नुभएकोमा बधाई र नयाँ आउने र नयाँ बन्ने समितिलाई म सुरुमै अग्रिम बधाई दिन चाहन्छु। यहाँ धेरै बोल्नुपर्ने कुरा केही छैन। पत्रकारिता क्षेत्रमा धेरै समस्या र चुनौतीहरू बढिरहेका छन्, त्यस सँगसँगै अवसर र सम्भावना पनि बढिरहेको छ। र तामाङ समुदाय अथवा जनजाति समुदाय अथवा सम्पूर्ण क्षेत्रमा चाहिँ जिम्मेवारीहरू पनि त्यतिकै छ। आफ्नो समुदाय, आफ्नो संस्कार संस्कृतिलाई बढाउने र आफ्नो कर्तव्य पनि निर्वाह गर्ने क्रममा तामाङ समुदायका साथीहरूलाई धेरै समस्या छ मैले देखेको छु। र विशेष गरेर आदिवासी क्षेत्रमा चाहिँ आदिवासी पत्रकारहरूमा चाहिँ तामाङ यो पत्रकार सङ्घको सक्रियता चाहिँ राम्रो छ। मकवानपुरमा विभिन्न कार्यक्रमहरू बेला बेला गर्नुहुन्छ। योभन्दा अगाडि पनि हामीहरूमा सहभागी भएका थियौँ। त्यही भएर त्यसको लागि पनि म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र धेरै बोल्नुभन्दा पनि जुन हाम्रो समुदाय छ, आफ्नो समुदाय छ, आफ्नो क्षेत्र पत्रकारिता छ, दुवैलाई समेटेर अगाडि बढ्नका लागि तामाङ समुदायमा जुन नयाँ नयाँ भाइ बहिनीहरू आउने क्रम पनि बढिरहेको छ। त्योभन्दा अगाडि हाम्रो मेम्बर सरले बोलेर जानुभयो, उहाँको हामीले कार्यक्रम सुन्थ्यौँ, भाषा नबुझे पनि उहाँहरूले कार्यक्रमहरू गर्नुहुन्थ्यो मनोकामना एफएममा। त्योभन्दा पछि धेरै कुराहरू आएको छ र अब पछिल्लो समयमा डिजिटल मिडियामा आइरहँदाखेरि चाहिँ त्यो क्षेत्रमा चाहिँ साथीहरू अगाडि बढिरहनु भएको छ। हाम्रो बुद्ध लामा सरले गर्नुभएको, प्रकाशन गर्नुभएको पत्रिकादेखि लिएर धेरै कुराहरू छ। अब पछिल्लो समयमा नेपाल भाषामा प्रकाशित हुने साप्ताहिक पत्रिका नि रेगुलर भइरहेको छैन र तामाङ भाषामा निस्किने धेरै पत्रिकाहरू आउने बन्द हुने क्रम जारी छ र पछिल्लो समयमा चाहिँ डिजिटल अनलाइन युट्युब लगायतका कुराहरू पनि बढिरहेको छ। त्यसमा चाहिँ आफ्नो संस्कार संस्कृतिको कुराहरूलाई पनि जोड्न सक्यौँ भने चाहिँ त्यो अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसतर्फ पत्रकार साथीहरूले पक्कै पनि ध्यान दिनुहुनेछ र यहाँ जिल्ला समन्वय समितिका प्रमुख लगायत तामाङ समुदायका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँलाई म एउटै कुरा के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आफ्नो जुन पदमा जुन ठाउँमा पुगेर सेवा गरिरहनु भएको छ, त्यसमा चाहिँ तामाङ समुदायबाट पत्रकारिता क्षेत्रमा आउनुभएका भाइ बहिनीहरू हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अझ बढी सहयोग गर्नका लागि, उहाँहरूलाई पहुँच बढाउनका लागि चाहिँ भूमिका खेलिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु र यो बोल्ने अवसर दिनुभयो। यो आयोजकलाई फेरि पनि प्रसारण दिवस र अधिवेशनको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।